कुनै भेदभाव नगरिकन जनताको काम गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको कर्मचारीहरूलाई आग्रह। प्रदेश नम्बर 1 को नाम कोशी राख्नका लागि एमाले अध्यक्ष केपी ओलीको सुझाव। एमाले अध्यक्ष ओलीद्वारा झापा विद्रोहका योद्धाको शालिगमा माल्यार्पण। राष्ट्रिय सभा सदस्यहरूद्वारा शपथ ग्रहण। उत्तेजनापूर्वक भाषण गरेर मात्रै समाज परिवर्तन हुन नसक्ने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। एमाले संसद अवरोध गरिरह्यो भने मंसिर अगाडि नै संसदीय चुनाव हुने कांग्रेस नेता गगन थापाको भनाई। मधेस, कर्णाली र सुदूरपश्चिममा जलवायु अनुकूलन सम्बन्धी परियोजना सुरु। ऐतिहासिक तनहुँसुरले विकासको गति अगाडि बढाएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको दावी। एमाले जनताप्रति उत्तरदायी नभएकाले अर्ली इलेक्सनको कुरा उठेको संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको दावी। नेपाली कांग्रेसका उपसभापति धनबहादुर गुरुङद्वारा कांग्रेसलाई हात्तीको संज्ञा, अन्यलाई साथ दिन नहुने अभिव्यक्ति। जनकपुर पोखरा वायु उडान आजबाट सुरु, दुई प्रदेशबीच सहकार्यको आवश्यकता भएको मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलको भनाई। सगरमाथा क्षेत्रमा उडान भर्ने हेलिकप्टर कम्पनीहरूले निकुञ्जले काटेको पत्रको बेवास्ता गरे। कान्स फेस्टिभल र एमी अवार्डमा रुसी फिल्मलाई बहिष्कार गर्ने निर्णय। रुसद्वारा युक्रेनका दुईवटा सहरमा अस्थायी युद्धविरामको घोषणा। चीनले रक्षा बजेट 7.1% बढाउने र नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलङ्का प्रस्थान। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। कुनै पनि भेदभाव नगरिकन जनताको काम गर्नका लागि प्रधानमन्त्री देउवाको कर्मचारीलाई निर्देशन शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनैतिक अवस्थाका आधारमा कुनै पनि भेदभाव नगरिकन जनताको सेवा गर्न निजामती कर्मचारीलाई आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा नेपाली कांग्रेसको कर्मचारी युनियनको आठौं महाधिवेशनको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले यथाशीघ्र संघीय निजामती सेवा ऐन जारी गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले राज्यका स्रोत साधन सम्पत्तिको सुरक्षा गर्ने निजामती कर्मचारी अहिलेको आवश्यकता रहेको बताउँदै मुलुकको स्थायी सरकारको रूपमा रहेको निजामती कर्मचारीहरूको देश अगाडि बढ्नका लागि महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले राष्ट्रसेवक कर्मचारीहरूको व्यवहार सरकारको व्यवहार हुने भएकाले पनि जनताप्रति प्रतिबद्ध भएर काम गर्नुपर्ने, सुशासनले नै मुलुकको विकास हुने भएकाले कर्मचारीहरू मर्यादित र जिम्मेवारपूर्ण हुन आवश्यक रहेको बताउनुभयो। कुनै पनि सरकारको योजनाको सफल पार्नका लागि कर्मचारीमा निर्भर हुने बताउँदै उहाँले राज्यलाई अगाडि बढाउनका लागि निजामती कर्मचारीहरू मर्यादित र अब्बल हुनुपर्नेमा जोड दिनुभयो। सरकारको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि जनतालाई सेवा सुविधा दिनका लागि राष्ट्रप्रति प्रतिबद्ध कर्मचारी आवश्यक रहेको बताउँदै संविधानले कर्मचारीलाई दिएको अधिकार कार्यान्वयनका लागि आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश नम्बर 1 को नाम कोशी राख्दा उपयुक्त हुने सुझाव दिनुभएको छ। प्रेस चौतारी नेपाल प्रदेश नम्बर 1 को शनिबार बिर्तामोडमा आयोजित प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उहाँले मानव सभ्यताभन्दा अगाडिदेखि नै कोशी नदीको उत्पत्ति भएका कारणले पनि प्रदेश 1 को नाम कोशी राख्न उपयुक्त हुने सुझाव दिनुभएको हो। कोशीले पुरानो सभ्यता र परम्परा बोकेको छ। यहाँका धर्म, ज्ञान, संस्कृति, सभ्यता र परम्परा योसँग जोडिएका छन्। जात जातिहरू पछाडि आएका हुन्। जातीय पहिचानको आधारभन्दा सभ्यताको पहिचान नै उपयुक्त र साझा हुन्छ। त्यसैले कुनै भ्रममा नपरिकन प्रदेशको नामकरण कोशी राख्दा हुन्छ, उहाँले भन्नुभयो। उहाँले अर्को प्रसङ्गमा नेपाली कांग्रेस एमालेसँग लड्ने 5 घटक मध्ये एक भएको टिप्पणी गर्नुभयो। वर्तमान गठबन्धन मध्येका कसैले पनि आउँदो निर्वाचनमा एमालेसँग एक्लै मैदानमा आउने आँट नगरेको उल्लेख गर्दै अध्यक्ष ओलीले लोकतन्त्रको निमित्त लामो सङ्घर्ष गरेको कांग्रेसले दक्षिणपन्थीहरूको बैशाखी टेक्नु दुःखद भएको आरोप समेत लगाउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुखानी हत्याकाण्डका शहीदहरूको शालिगमा माल्यार्पण गर्नुभएको छ। शनिबार बिहान गृह जिल्ला झापामा आइपुगे लगत्तै ओली सुखानी हत्याकाण्डले परिचित झापा विद्रोहका युद्धहरूलाई सम्झिनका लागि अर्जुनधारा स्थित सुखानी शहीद स्मृति प्रतिष्ठान पुग्नु भएको हो। 50औं सुखानी स्मृति दिवसका अवसरमा ओलीले झापा विद्रोहका शहीद रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, नारायण श्रेष्ठ र वीरेन राजवंशीको शालिगमा माल्यार्पण गर्नुभएको हो। साथै उहाँले प्रतिष्ठानभित्र बिरुवा समेत रोप्नु भएको छ। झापा र इलामको सिमानामा पर्ने इलामको माई नगरपालिका 4 सुखानी जंगलमा पञ्चायती शासकहरूले इलाम जेल सार्ने बहानामा 2029 साल फागुन 21 गते उनीहरूको गोली हानी हत्या गरेको थियो। राष्ट्रिय सभामा निर्वाचित 19 सदस्यहरूले शपथ ग्रहण गरेका छन्। सिंहदरबार स्थित कानून न्याय तथा मानव अधिकार समितिको कक्षमा आज आयोजित समारोहमा राष्ट्रिय सभाध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सदस्यहरूलाई शपथ गराएर बाच्य वितरण गर्नुभएको हो। राष्ट्रिय सभामा नेपाली कांग्रेसका 6, नेकपा माओवादी केन्द्रका 5, नेकपा एकीकृत समाजवादीका 5, नेकपा एमाले, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबाट एक एक जना सदस्य निर्वाचित भएका थिए। सरकारको सिफारिसमा राष्ट्रपतिबाट एकजना सदस्य मनोनित हुन बाँकी रहेको छ। गत माघ 12मा 19 सिटका लागि भएको राष्ट्रिय सभा निर्वाचनमा नेपाली कांग्रेसबाट गोपाल कुमार बस्नेत, कृष्णप्रसाद पौडेल, कमला पन्त, युवराज शर्मा, दुर्गा गुरुङ र नारायण दत्त मिश्र निर्वाचित भएका थिए। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सहमतिमा नेतृत्व चयन गर्नुपर्ने बताउनु भएको छ। पार्टीको शुभेच्छुक संस्था नेपाल निजामती कर्मचारी युनियनको 8औं महाधिवेशनको उद्घाटन समारोहमा सम्बोधन गर्नुहुँदै सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री कार्कीले समितिमा नेतृत्व चयन गर्नुपर्ने बताउनु भएको हो। सपना पूरा गर्ने भाषण र उत्तेजनापूर्वक भाषण गरेर मात्रै समाज परिवर्तन हुन सक्दैन, त्यसैले सकेसम्म सहमतिमा नेतृत्व चयन गर्नुहोस्। उहाँले भन्नुभयो, यदि नेतृत्व सहमतिमा चयन गर्न सक्नु भएन भने अहिलेको अवस्था अनुसार कर्मचारी तन्त्रलाई नै सही दिशामा निर्देशन गर्न सक्नुहुन्छ, त्यसलाई नेतृत्वमा सुम्पिनुहोस्। सरकारले तर्जुमा गरेका नीति, कार्यक्रम र योजनाहरूलाई व्यवहारमा उतार्ने दायित्व नेपाल निजामती कर्मचारी युनियनको काँधमा रहेको पनि उहाँले बताउनुभयो। यस्तै कांग्रेसका महामन्त्री गगन थापाले तत्कालीन नेकपाका नेतृत्वले 50 वर्षसम्म कांग्रेस सरकारमा आउँदैन भने पनि आगामी चुनावमा आफूहरूले बहुमत ल्याउने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमालेका कारण आगामी मंसिर अगाडि नै संसदीय निर्वाचनमा आउने अवस्था हुन सक्ने बताउनु भएको छ। एमाले संसद अवरोध गरिरहने र संवादका लागि पनि नआउने हो भने आगामी मंसिर अगाडि नै संसदीय निर्वाचनमा जानुपर्ने अवस्था आउन सक्ने उहाँको भनाइ छ। शनिबार काठमाडौँमा कांग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनको अधिवेशनलाई सम्बोधन गर्दै थापाले स्थानीय तहको निर्वाचन भने वैशाख 30 गते नै हुनुपर्ने उल्लेख गर्नुभयो। महामन्त्री थापाले वैशाखमा स्थानीय तहको चुनावपछि आम चुनाव गराउने बताउनुभयो। उहाँले भन्नुभयो, आम चुनाव मंसिरमा हुन्छ वा त्यो भन्दा पनि पहिला हुन्छ, मलाई थाहा छैन। संसद यसै गरी चल्दै गयो भने, संसद यसरी नै चल्न नदिने अवस्था रह्यो भने, संसदको उपमाहा गर्ने काम भइरह्यो, एमाले गरिरह्यो भने हामीले छलफल गर्न आउनुहोस् भनिरहेका छौँ। उहाँहरू आउनु भएन भने त्यति बेला संसद किन चलाइएन भन्ने प्रश्न उठ्न सक्छ। त्यो अवस्थामा अगाडि नै चुनाव पनि हुन सक्छ, तर स्थानीय तहको चुनाव वैशाख 30 नै हुन्छ। चुनाव हामी गराउँछौँ र 5 शानदारसँग सरकार चलाएर देखाउँछौँ। उहाँले वैशाख 30 गते निर्वाचन गराउनै पर्ने, ऐन कानूनले चुनाव नगर्न एक दिन पनि छुट नदिने बताउनुभयो। वैशाख 30 गते कांग्रेसले निर्वाचन गराएरै छाड्ने उहाँको दावी समेत रहेको छ। मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशमा वातावरण तथा जलवायु अनुकूल विकासमा नेपाली युवा परियोजना सुरु भएको छ। युवा innovation lab, restless development Nepal creation र CDMS नामक संस्थाको साझेदारीमा 4 वर्षपछि सञ्चालन हुने परियोजनाको औपचारिक रूपमा कार्यक्रमको सुरुवात भएको हो। कोभिड-19 को महामारीपछिको यो समयमा यो परियोजनाले मधेस, कर्णाली प्रदेश र सुदूरपश्चिमी प्रदेशमा रोजगारीको अवसर सिर्जना गर्ने युथ इनोभेसन ल्याबले जनाएको छ। युवा मार्फत स्थानीय तहको जलवायु परिवर्तन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी तथ्यमा आधारित नीति, योजना तथा कार्यक्रम निर्धारण गर्ने क्षमता विकास गर्नेछौँ। परियोजनाको जलवायु मैत्री उद्यमशीलता कार्यक्रम मार्फत युवाहरूलाई संलग्न गरी रोजगारीहरू प्रदान गर्न, जीविकोपार्जन स्तरको स्तरोन्नति गर्न र उद्यम, जलवायु परिवर्तन तथा सुशासन क्षेत्रमा युवाहरूलाई सहभागी गराउने पनि जनाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले ऐतिहासिक स्थल तनौसुरले विकासको गति अगाडि बढाइरहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी ब्यास 11ले आज देउराली डाँडामा आयोजना गरेको स्वागत एवं सम्मान कार्यक्रममा बोल्दै उहाँले सम्भावना भएर पनि ओझेलमा परेको तनौसुर विकासको गति अगाडि बढेको बताउनु भएको हो। तनौसुरसम्म पुग्ने खड्ककाली मोटरमार्ग कालोपत्रे भएसँगै आज तनौसुरमा पर्यटकहरूको चहलपहल बढेको बताउँदै मन्त्री श्रेष्ठले भन्नुभयो, ऐतिहासिक ठाउँ भएर पनि तनौसुर विकासको पछाडि पर्यो।
अब यसका लागि विकासको गतिलाई थप अगाडि लैजान मैले सकेको सहयोग गर्छु। आफ्नै पहलमा खड्ककाली मोटर मार्ग कालोपत्रे भएको बताउँदै उहाँले भन्नुभयो, विकासमा कसैको पनि काखा पाखा गर्दिन, विकास नै मेरो लागि मूल मन्त्र हो। मन्त्री श्रेष्ठले कुनै बेला मानुङकोट चर्चित भएर आन्तरिक पर्यटकहरूको भिड बढेको स्मरण गर्दै अब त्यो सम्भावना तनाउसुरमा रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले संघीय संसदमा अवरोध जारी राखे प्रतिनिधि सभा विघटन गरेर अर्ली इलेक्सनमा जानुपर्ने विषय सत्तारूढ गठबन्धनको बैठकमा उठेको कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले बताउनु भएको छ। सर्वोच्च अदालतको असार 28 गतेको फैसला र सत्तारूढ गठबन्धनको संसदमा पूर्ण कार्यकालका पक्षमा रहेकाहरूको तर प्रतिपक्षले संसदलाई प्रायोजनविहीन बनाइराखे विकल्प खोज्ने कुरा उठेको मन्त्री बडुको भनाइ थियो। प्रमुख प्रतिपक्षी एमाले भदौ यता प्रतिनिधि सभा र राष्ट्रिय सभामा अवरोध जारी राखेको छ। एमालेबाट अलग्गिएर एकीकृत समाजवादी पार्टी गठन गर्ने माधव कुमार नेपालसहित 14 सांसदहरूलाई सभामुख अग्निप्रसाद सापकोटाले पदमुक्त गर्नुपर्ने एमालेको माग छ। सोही विषयलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा मुद्दा दायर पनि गर्नुभएको थियो। एमाले संसद अवरोध जारी राखे र सरकारले संसदबाट कानुनी निर्णय गर्न नसकेको अवस्थामा भने के गर्ने भन्ने बारेमा गठबन्धनमा विकल्प बारेमा छलफल भएको बडुको भनाइ थियो। केही दिन पहिले सत्तारूढ गठबन्धनको बैठकमा संसद अवरोध र त्यसका विकल्पबारे छलफल भएको थियो। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले कांग्रेसलाई हात्तीको संज्ञा दिनुभएको छ। कांग्रेस निकट निजामती कर्मचारी युनियनको आठौं महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले कांग्रेस हात्ती भएको र हात्तीको ठूलो कानमा चमेरोहरू ओत लाग्न खोजेको टिप्पणी गर्नुभएको हो। हात्तीको ठूलो कान देखेर चमेराहरू ओत लाग्न खोज्दैछन्, चमेराहरूलाई हात्तीले सहयोग गर्न सक्दैन। उहाँले भन्नुभयो, त्यसले हात्तीलाई दुर्गन्धित बनाउन सक्छ। हामी लम्किँदा मुसाले बाटो काट्दैमा केही हुँदैन। यस्तै उपसभापति गुरुङले अमेरिकन सहयोग परियोजना एमसीसी पारित गर्न कांग्रेस नेतृत्वको सरकार अगाडि बढ्दा विरोध गर्ने राजनैतिक दलहरूले विरोध गरे पनि त्यसको कुनै पनि असर नपरेको बताउनुभयो। कांग्रेस हात्ती हो, हात्ती लम्किरहन्छ, हात्ती लम्किँदा कहिलेकाहीँ कुकुरहरू भुक्ने गर्छन्। उहाँले भन्नुभयो, धेरै दिन भएको छैन कांग्रेस रूपी हात्ती लम्किरह्यो, तर हात्ती लम्कँदै बानेश्वर पुग्यो। बानेश्वर पुग्दै गर्दा केही कुकुरहरू भुके, तर एमसीसी पास भयो। उपसभापति गुरुङले आगामी वर्ष निर्वाचन वर्ष भएकाले पनि त्यसलाई लक्षित गरेर कार्यकर्ताहरूलाई काम गर्न निर्देशन दिनुभयो। आजबाट जनकपुर पोखरा हवाई उडान सुरु भएको छ। आज भएको पहिलो उडानमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल पोखराबाट जनकपुर पुग्नु भएको हो। जनकपुर पोखरा हवाई उडान सुरु भएपछि पहिलो उडानमा मधेस भ्रमणमा जनकपुर पुग्नु भएका मुख्यमन्त्री पोखरेलले सञ्चारकर्मीसँग कुरा गर्दै संघीयतालाई बलियो बनाउन र प्रदेश प्रदेशबीचको सम्बन्धलाई बलियो बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले पोखरा पर्यटकीय गन्तव्य रहेको र जनकपुर धार्मिक पर्यटकीय क्षेत्र भएकाले पनि दुवै प्रदेशबीचको पर्यटकीय विकास गरेर यसबाट लाभ लिन सकिने बताउनुभयो। मुख्यमन्त्री पोखरेलले मध्य प्रदेश र गण्डकी प्रदेशबीच सहकार्यबाट समृद्ध हुन सक्ने र समृद्धिको क्षेत्रहरूको खोजी गरेर अगाडि बढ्न आफूहरू पनि तयार रहेको बताउनुभयो। यसैगरी मध्य प्रदेशका पर्यटन मन्त्री शत्रुघ्न महतले पनि दुवै प्रदेशबीच सहकार्यबाट नै पर्यटन क्षेत्र लाभान्वित हुन सक्ने बताउनुभयो। सगरमाथा राष्ट्रिय निकुञ्ज नाम्चेमा राजस्व तिर्न बाँकी रहेका हेलिकप्टर कम्पनीहरूले निकुञ्जले काटेको पत्रलाई बेवास्ता गरेका छन्। लामो समयदेखि करोडौं रकम तिर्न बाँकी रहेकाहरूले निकुञ्जले गठन गरेको छानबिन समितिले काटेको पत्रलाई कम्पनीहरूले बेवास्ता गरेको कार्यालयका सूचना अधिकारी विष्णु रुकाईले जानकारी दिनुभयो। उहाँका अनुसार समितिले राजस्व तिर्न ताकेता गरेर पत्र पठाएको हेलिकप्टर कम्पनीहरूमध्ये कैलाश एयर बाहेकका अन्यले पत्रको जवाब दिएका छैनन्, जसका कारण छानबिन समितिले तोकिएको समयमा निकुञ्जलाई प्रतिवेदन पेश गर्न नसकेको निकुञ्जको कार्यालयले जनाएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जमा 1 करोड भन्दा बढी रकम बेरुज देखिएपछि कार्यालयले हेलिकप्टर कम्पनीहरूले तिर्न बाँकी रहेको राजस्वको विषयमा ताकेता गरेको हो। निकुञ्जले सहायक संरक्षण अधिकृत मनोज कुमार मण्डलको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेर फागुन 13 गतेभित्र अध्ययन प्रतिवेदन पेश गर्न समय दिएको थियो। युक्रेन र रुसबीच अहिले युद्ध जारी छ। यो लडाईँका कारण रुसको मनोरञ्जन उद्योग समेत प्रभावित बनेको छ। डिज्नी र नेटफ्लिक्स पछि अब चर्चित एमी अवार्ड र कान्स फिल्म फेस्टिभलले पनि रुसी फिल्मलाई बहिष्कारको घोषणा गरेका छन्। The National Academy of Television Arts and Sciences अर्थात् एमी अवार्ड 2022 ले विज्ञप्ति जारी गर्दै रुसी फिल्मलाई बहिष्कार गर्ने निर्णय गरेको छ। रुस सरकारद्वारा लगानी भएका फिल्मलाई मनोनयनमा सहभागी नगराउने निर्णय एमीले गरेको हो।
एमी अवार्ड्स सामाजिक सञ्जालमा सूचना पोस्ट गर्दै रुस सरकारसँग जोडिएका र उसको लगानीमा सञ्चालित कुनै पनि व्यापारमा भाग लिन नसकिने जनाएको छ। यस वर्षको संस्करणमा सबै रुसी फिल्मलाई अयोग्य घोषणा गरिएको एमीले जनाएको छ। एमी सहित विश्व प्रतिष्ठित कान्स फिल्म फेस्टिभलले पनि रुसी फिल्मलाई बहिष्कार गर्ने घोषणा गरेको छ। आगामी मे महिनामा हुने कान्सको संस्करणमा रुसी डेलिगेसन टोलीलाई स्वागत नगरिने निर्णय कान्सले गरेको हो। रुसले युक्रेनका दुईवटा सहरमा अस्थायी युद्धविरामको घोषणा गरेको छ। मानवीय सहायताका लागि भन्दै रुसले मरिपोला र भाल्नोभाखाकामा अस्थायी युद्धविराम घोषणा गरेको बीबीसीले जनाएको छ। ती सहरमा सर्वसाधारणहरूलाई निस्कन सहज गर्न युक्रेनी अधिकारीहरूसँग सहमति गरेको रुसी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै रुसी सञ्चार माध्यमले जनाएका हुन्। दुवै देशका अधिकारीहरूबीच भएको दोस्रो चरणको वार्तामा मानवीय सहायताका लागि करिडोर खुल्ला गरिने सहमति भएको छ। झण्डै 4,50,000 जनसङ्ख्या रहेको मरिपोलमा युक्रेनको मुख्य व्यापार बन्दरगाह रहेको छ। यो सहर रुस क्राइमिया सडक मार्गमा पर्छ। यहाँ रुसले युक्रेनमा आक्रमण सुरु गरेदेखि नै ठूला मुठभेड भइरहेको छ। रुसले यो सहर कब्जा लिएको छ। भोल्नोभाखा भने कमै परिचित सानो सहर हो। रुसी रक्षा मन्त्रालयले विज्ञप्ति निकालेर युक्रेनका सर्वसाधारणलाई खतरा हुन खालका गतिविधि नगरेको दावी गर्दै सैन्य संरचनामा मात्रै आक्रमण गरिएको बताएको छ। रुसले युक्रेनमा आक्रमण गरेको 10 दिन भएको छ। चीनले सन् 2022मा रक्षा बजेट 7.1% बढाएको छ। चीन सरकारले राष्ट्रिय सुरक्षाका लागि $230 विनियोजन गरेको बजेट प्रतिवेदनमा उल्लेख छ। यसअघि सन् 2021 मार्चमा चीनले रक्षा बजेट 209 अर्ब डलर प्रस्तुत गरेको थियो। अघिल्लो वर्ष रक्षा बजेट 6.8% वृद्धि भएको थियो। आर्थिक वर्षमा आर्थिक वृद्धि दर र सुरक्षा खतरा मुख्य चुनौती भएकाले चीनले आफ्नो रक्षा बजेट बढाएको विज्ञलाई उद्धृत गर्दै ग्लोबल टाइम्सले जनाएको छ। अमेरिकापछि सबैभन्दा ठूलो रक्षा बजेट चीनको रहेको छ। युएईमा हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 मा सहभागी हुन नेपाली राष्ट्रिय क्रिकेट टोली आज बिहान श्रीलङ्का प्रस्थान गरेको छ। विश्वकप क्रिकेट लिग 2 मा सहभागी हुनुभन्दा अगाडि नेपालले श्रीलङ्कामा अभ्यास खेल खेल्नेछ। श्रीलङ्कामा नेपालले पहिलो श्रेणीका लागि टोलीसँग 4वटा अभ्यास खेल खेल्ने जनाइएको छ। नेपाल श्रीलङ्काबाट नै मार्च 14मा युएई जाने कार्यक्रम रहेको छ। त्रिदेशीय श्रृङ्खलाका लागि नेपालबाट 16 खेलाडीलाई अन्तिम सूचीमा राखिएको छ। नेपालले एक दिवसीय श्रृङ्खलाका लागि युएई र पपुवा न्युगिनी PNG सँग खेल खेल्नेछ। लिग 2 मा नेपालसहित 7 टोली सहभागी छन्। नेपालको राष्ट्रिय टोलीमा कप्तान सन्दीप लामिछाने, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह एरी, कुशल भुर्तेल, आरिफ शेख, आसिफ शेख, कमल सिंह एरी, विवेक यादव, सागर ढकाल, पवन सराफ, करण केसी, विनोद भण्डारी, रोहित पौडेल, सोमपाल कामी, विक्रम सोब र भीम सार्की रहेका छन्। टोलीलाई हिजो नेपाली क्रिकेट संघ क्यानले विदाई गरेको थियो। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।